साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी लिच्छवीकालीन करहरूको बारेमा छलफल गर्नेछौँ। आजकी भिडियो तयार पार्दै गर्दा हामीले धेरै कुराहरू सुधार गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले के के कुराहरू सुधार गर्नुपर्ने छ ती कुराहरू बताइदिनु भयो भने हामीले अझै योभन्दा राम्रो बनाउनेछौँ है त साथीहरू। ल, सर्वप्रथम हामी सुरुदेखि करको नाम हेर्छौँ। भाग रहेको छ। यो कर चाहिँ केसमा लगाइन्थ्यो भने कृषि उत्पादनमा चाहिँ यो कर लगाइने गरिन्थ्यो। त्यसै गरी भोग भनेको छ। भोग भने के हो? पशुपालनमा लगाइने कर रहेको छ। त्यसै गरी कर मात्रै रहेको छ। वाणिज्य भने फाइनेन्स, कमर्स तिरको जस्तै ब्याङ्क, त्यो उ बेलाको वित्तीय कुराहरूमा लगाइने करलाई चाहिँ हामी यो वाणिज्यमा लगाइने करलाई करै भन्ने गरिन्थ्यो। त्यसै गरी तैल कर भनेको चाहिँ यो चाहिँ हामीले तेलमा लगाइने करलाई चाहिँ तैल कर भन्ने गरिन्छ। त्यसै गरी सुकर कर भनेको छ। सुकर कर भनेको चाहिँ सुँगुर यानि कि अब त्यस्तो मा लगाइने करलाई चाहिँ सुकर कर भन्ने गरिन्छ, यो सुँगुरमा लगाइने होइन। त्यसै गरी मल्लयुद्ध भनेको छ। मल्लयुद्ध भनेको चाहिँ केमा लगाइने कर हो साथीहरू? मनोरञ्जन यानि कि इन्टरटेनमेन्टमा लगाइने करलाई चाहिँ हामी यो भनिन्छ। त्यसै गरी सिकर भनेको छ। सिकर भनेको चाहिँ काठका सामग्रीहरूमा चाहिँ सिकर्मी भन्नेको हो कि ढकर्मी भनेको हो, काठको सामग्रीमा लगाइने करहरू रहेको छ। त्यसै गरी मलक कर भनेको छ। मल्लक कर भनेको चाहिँ भैँसीमा लगाइने कर रहेको छ साथीहरू। त्यसै गरी अर्को रहेको छ अपन कर। आपन कर भनेको चाहिँ पसलमा कुनै मानिसहरूले चाहिँ पसल खोले भने त्यसमा लगाइने कर, त्यसको कारोबारमा लगाइने करलाई चाहिँ आपन कर भन्ने गरिँदो रहेछ। त्यसै गरी चैल भनेको छ। चैल कर भनेको केमा लगाइँदो रहेछ? कपडामा लगाइने करलाई चाहिँ हामी चैल कर भन्ने गर्दछौँ। त्यसै गरी अर्को रहेको छ प्याडुल कर भनेको छ। प्याडुल कर चाहिँ हाम्रो प्याजमा लगाइने करलाई चाहिँ हामी प्याडुल कर भन्ने गरिन्छ। त्यसै गरी अर्को कर रहेको छ लसुनी भनेको छ। लसुनमा लगाउने करलाई हामी लसुनी भन्ने गर्दछौँ। हजुरहरूले यी कुराहरू कति कुराहरू बुझ्नुभयो, ती कुराहरू नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि हाम्रो भिडियोमा के के कुराहरू मिलाउनु पर्नेछ ती कुराहरू पनि कमेन्ट गर्नुहोला। हामी आगामी दिनहरूमा मिलाउनेछौँ है त।